नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री कार्कीले आज बालुवाटारमा प्रमुख 7 दलका नेताहरूसँग छलफल गर्दै फागुन 21 गतेको निर्वाचनबारे राय सुझाव लिने। विपिन जोशीको कञ्चनपुरमा राष्ट्रिय सम्मानसहित अन्त्येष्टि, शव यात्रासहित महाकाली नदीको भुजेला घाटमा दाह संस्कार। जेनजी आन्दोलनका घाइतेलाई सरकारद्वारा 48 लाख रुपैयाँ भैपरि खर्च निकासा, 2429 घाइतेको विवरण सङ्कलन। डेडिकेटेड तथा ट्रङ्क लाइनको शुल्क नबुझाउने 6 ठूला उद्योगको बिजुली काटियो, लामो समयदेखि बक्यौता रकम नतिरेपछि कारबाही। र सानै ताकाइची जापानको पहिलो महिला प्रधानमन्त्री बन्न सफल, तल्लो संसदमा भएको मतदानमा ऐतिहासिक जित हासिल। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री कार्कीले दलहरूसँग छलफल गर्दै सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्की र 7 राजनीतिक दलबीच आज साँझ संवाद हुने भएको छ। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग हुने प्रधानमन्त्री कार्कीको छलफललाई राजनीतिक सहमति र निर्वाचनको वातावरण निर्माणतर्फको महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ।
सुशीला कार्कीले मंगलबार साँझ 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा 7 राजनीतिक दलका शीर्ष प्रतिनिधिहरूलाई छलफलका लागि आमन्त्रण गरेकी छन्। फागुन 21 गते निर्वाचन गर्ने जिम्मेवारी सहित बनेको वर्तमान सरकारले दलहरूबीच देखिएको अविश्वास र संवादहीनता तोड्ने प्रयास स्वरूप यो संवाद सुरु गरेको हो। सरकारले हरेक दललाई दुईजना शीर्ष तहका प्रतिनिधि पठाउन पत्राचार गरेको छ। नेपाली कंग्रेसले सरकारको कदमलाई स्वागत गर्दै महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत छलफलमा जाने बताएको छ। नेकपा एमाले संसद पुनर्स्थापनालाई आफ्नो बटम लाइन माने पनि छलफलमा सहभागी हुने तयारी गरेको छ। एमालेका तर्फबाट महासचिव शंकर पोखरेल र उपमहासचिव प्रदीप गेवाली बैठकमा सहभागी हुनेछन्। नेकपा माओवादी केन्द्रले सरकारको नियतमाथि शंका गरे पनि निर्वाचनका लागि तयार रहेको जनाएको छ। नेकपा माओवादीका तर्फबाट उपाध्यक्ष पम्फा भूषाल र उपमहासचिव वर्षमान पुन छलफलमा सहभागी हुनेछन्। रासोपाले ढिलो भए पनि संवाद सुरु हुनु सकारात्मक भएको भन्दै उपसभापति डाक्टर स्वर्णिम वाग्ले र सचिवालय सदस्य सोभिता गौतमलाई बैठकमा पठाउने भएको छ। छलफलमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र कार्यकारिणी सदस्य प्रकाश अधिकारी, राप्रपाका महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठ, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र महासचिव चन्दन सिंह सहभागी हुनेछन्। बालुवाटारमा हुने छलफल निर्वाचन केन्द्रित हुने भनिए पनि शासन सत्ता सञ्चालनमा अन्तरिम सरकारको सीमारेखा, युवाको असन्तुष्टि र आर्थिक पुनरुत्थानका चुनौती जस्ता विषय पनि समावेश हुने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनपछि देशभर बढेको अस्थिरता र अनिश्चितता चिर्न राजनीतिक सहकार्य र साझा दृष्टिकोण आवश्यक भएको विश्लेषकहरू बताउँछन्। राजनीतिक संवादका माध्यमबाट निर्वाचन तयारीलाई तीव्रता, नागरिक असन्तुष्टि सम्बोधन र आर्थिक स्थायित्वतर्फको मार्गचित्र तय गर्न सकिए लोकतान्त्रिक अभ्यास पुनर्जीवित हुने अपेक्षा गरिएको छ। तर पछिल्ला अभिव्यक्तिहरू र सत्तारूढ धाराको टिप्पणीले संवाद औपचारिकतामा सीमित हुने जोखिम पनि देखिएको विश्लेषण छ।
निर्वाचन, सहमति र स्थायित्वको सन्देश बोकेको यो संवादले राजनीतिक दिशालाई कता मोड्छ भन्ने प्रतीक्षा छ।
इजरायलबाट हमासको कब्जामा रहेका बेला मारिएका कञ्चनपुरका विपिन जोशीको आज राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित निवासबाट शव यात्रा सुरु गरी महाकाली नदीको भुजेला घाटमा लगेर दाह संस्कार गरिएको हो। भुजेला घाट स्थित महाकाली नदीमा प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले राष्ट्रिय झण्डा उडाएका थिए। साथै सशस्त्र प्रहरीले सलामी दिएर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। शव यात्रामा सहभागी नेपालका लागि इजरायली दूतावासका कर्मचारीले इजरायलको राष्ट्रिय झण्डा उडाउँदै श्रद्धाञ्जली दिएका थिए। आज बिहान घरबाट सयौंको सहभागितामा भुजेला घाटसम्म शव यात्रा गरिएको थियो। शव यात्रामा नेपालका लागि इजरायली राजदूत, पूर्व परराष्ट्र मन्त्री एनपी साउद, विघटित प्रतिनिधि सभाका सदस्य तारा लामा तामाङ लगायत सहभागी भएका थिए। इजरायलले हिजो जोशीको शव नेपाल पठाएको थियो। काठमाडौँबाट नेपाली सेनाले स्काई ट्रकमा लगेको शव धनगढी विमानस्थल हुँदै उनको घर लगिएको हो। यस क्रममा राजदूत समलिक आरी वाससहितका इजरायली प्रतिनिधिको टोली पनि कञ्चनपुर पुगेको थियो। अध्ययनका लागि इजरायल पुगेका विपिन जोशी गत 2023 अक्टोबर 7मा हमासले गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। त्यसपछि अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायलले उनको मृत्यु भएको पुष्टि गरेको थियो। जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिको भैपरी खर्च बापत सरकारले 48,58,000 रुपैयाँ निकासा दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भैपरी खर्च बापत प्रत्येक घाइतेलाई 20,000 रुपैयाँका दरले वितरण गर्न रकम पठाइएको प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले जनाएको छ। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाइसकिएको गृह मन्त्रालयले जनाएको छ। प्राविधिक समितिले वर्गीकरण गरे पश्चात घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणका आधारमा उचित राहतको व्यवस्था गर्ने गरी तत्कालको लागि भैपरी खर्च बापत रकम उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गत असोज 12 गते गरेको थियो। हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयमा उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाको लागि परिचय पत्र वितरण पनि गरेको छ। गृहले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा 2876 परिचय पत्र पठाएको छ। 38वटा परिचय पत्र अस्पतालबाट वितरण गरिएको छ। अहिलेसम्म 1 अर्ब भन्दा बढी रकम घाइतेको उपचारमा खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 53 जनाका परिवारलाई 15 लाख रुपैयाँका दरले आर्थिक सहायता तथा क्रिया खर्च पठाएको छ। तीमध्ये 49 जनाका परिवारले प्राप्त गरिसकेको छ र 4 जनाका परिवारलाई बुझाउने प्रक्रियामा रहेको छ। जेनजी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भएको छ, जसमा नेपाल प्रहरी 3 पहिचान खुलेका नागरिक 53 छन्। 12 जनाको अझै पहिचान खुल्न सकेको छैन। कारागारबाट भाग्न लाग्दा सुरक्षाकर्मीले चलाएको गोली लागि 10 जना कैदीको मृत्यु भएको छ। एकजना विदेशीको पनि ज्यान गएको छ। कार्तिक कृष्ण औँसी भए पनि तिहारमा कुनै पनि पर्व आज परेको छैन। सामान्यतया कार्तिक कृष्ण औँसीको रात्रिमा लक्ष्मी पूजा गर्ने परम्परा छ, तर औँसी तिथि दिउँसो नै लागेको भन्दै सोमबार राति नै लक्ष्मी पूजा गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको थियो। त्यसैले धेरैले सोमबार बिहान कुकुर पूजा गरी राति लक्ष्मी पूजा गरेका छन्। मूल वैदिक परम्पराका अनुयायीले भने तिथि नटुट्ने भन्दै आज नै लक्ष्मी पूजाको तयारी गरेका छन्। यस्तै काठमाडौँ उपत्यकाका नेवार समुदायमध्ये कतिपयले सूर्योदय हुँदाकै तिथिमा कर्म गर्ने भन्दै आज नै लक्ष्मी पूजा गर्दैछन्। भक्तपुर नगरपालिकाका नेवार समुदायले भने कार्तिक कृष्ण प्रतिपदामा गरिने कर्म पूजा अर्थात् आत्मा पूजा आज गर्दैछन्। तलेजुका पुजारी, ज्योतिषी र विज्ञको छलफलपछि नगरपालिकाले सोमबार लक्ष्मी पूजा, मंगलबार महापूजा र बुधबार भाइपूजा गर्ने निर्णय गरेको छ। पञ्चाङ्ग निर्णायक समितिले भने आज तिहार अन्तर्गतका कुनै पनि कर्म गर्न नसकिने बताएको छ। बुधबार नै गाई गोरु पूजासहित गोवर्धन पूजा गर्न समितिले जनाएको छ। यस्तै नेपाल सम्बतको नयाँ वर्षसँगै महापूजा पनि बुधबार नै परेको छ। यस वर्षको भाइटिकाको उत्तम साइत बिहिबार बिहान 11:39 रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार बिहिबार मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि धनु लग्न, कन्या नवमास र अभिजित योग तथा विजय मुहुर्तको शुभ साइत दिएको छ। भाइटिका लगाउने र लगाइदिने व्यक्ति कुन दिशामा फर्किने भन्ने कुराको ख्याल गर्दै टीका थाप्न बस्ने व्यक्तिले चन्द्रमालाई सम्मुख वा दायाँतिर पार्नुपर्छ। त्यसैले भाइटिका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्किएर बस्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यसो गरेमा उत्तरमा रहेको चन्द्रमा दायाँ पर्नेछ। हरेक शुभ कर्ममा चन्द्रमालाई अगाडि वा दायाँ पार्नुपर्ने शास्त्रीय नियम छ। यस वर्ष शनिबार धन त्रयोदशी र धनतेरस परेको थियो भने आइतबार काग तिहार मनाइयो। सोमबार भने नरक स्नानसहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा मनाइएको छ। यस वर्षको तिहारमा लक्ष्मी पूजाको साँझ गत वर्षको भन्दा बढी बिजुली खपत भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार लक्ष्मी पूजा सोमबार साँझ देशभर विद्युतको कुल माग 1650 मेगावाट बराबर रहेको हो। प्राधिकरणका अनुसार गत वर्ष लक्ष्मी पूजाको दिन देशभरको कुल विद्युत माग 1602 मेगावाट रहेको थियो। गत वर्षभन्दा यस वर्ष लक्ष्मी पूजाको साँझ कुल बिजुली माग 48 मेगावाट बढी भएको हो। यस्तै लक्ष्मी पूजाको दिन 1015 मेगावाट बिजुली निर्यात भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले भारत र बङ्गलादेशमा बिजुली निर्यात गर्दै आएको छ। तिहारलाई बत्ती, उज्यालो र फूलको पर्वका रूपमा लिइन्छ। घर घरमा दीपावली गर्ने, बत्ती बाल्ने, घर उज्यालो बनाउने र फूलहरूले सजाउने यस पर्वको विशेषता हो। दीपावली र बत्तीलाई एक अर्काका परिपूरक मानिन्छ। नेपाल विद्युत प्राधिकरणले लोडसेडिङको समयमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत प्रिमियम महसुल नतिरेका ठूला उद्योगहरूको विद्युत लाइन काटेको छ। प्राधिकरणले Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत आपूर्ति लाइन काटेको हो। यी उद्योगहरूले लामो समयदेखि बक्यौता रकम तिरेका छैनन्। प्राधिकरणका अनुसार जगदम्बा स्टिलले 1 अर्ब 60 करोड रुपैयाँ, रिलायन्स स्पिनिङ मिल्सले 75 करोड 37 लाख रुपैयाँ, शिवम सिमेन्टले 77 करोड 88 लाख रुपैयाँ, घोराई सिमेन्टले 50 करोड 85 लाख रुपैयाँ, अर्घाखाँची सिमेन्ट इन्डस्ट्रिजले 44 करोड 84 लाख रुपैयाँ र त्रिवेणी स्पिनिङ मिल्सले 32 करोड 10 लाख रुपैयाँ विद्युत महसुल तिर्न बाँकी छ। यो बक्यौता रकम 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिमा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुल अन्तर्गत पर्ने प्राधिकरणले जनाएको छ। लोडसेडिङको समयमा यी उद्योगहरूले विशेष लाइन मार्फत विद्युत प्रयोग गरे पनि तोकिएको अतिरिक्त शुल्क भने नबुझाएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले तिहारको सार्वजनिक विदामा समेत उद्योगहरूले बक्यौता बुझाउन सक्ने गरी विशेष काउन्टरको व्यवस्था गरिएको छ। नेपाल नर्स संघले तलब सुविधा र श्रम शोषण विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। संघले आजदेखि देशभरका नर्सहरूलाई आन्दोलनमा उत्रने कार्यक्रम सार्वजनिक गरेको हो। नर्सहरूले आजदेखि 11 गतेसम्म देशभरका अस्पताल तथा स्वास्थ्य शिक्षण संस्थानमा कार्यरत नर्सहरूले कालोपट्टि बाँधेर काम गर्ने भएका छन्। दोस्रो चरणमा कार्तिक 12 गतेदेखि 19 गतेसम्म दैनिक बिहान 10 बजेदेखि 12 बजेसम्म आपतकालीन बाहेकका सेवा 2 घण्टाको लागि बन्द गरिने निर्णय संघले गरेको छ। स्वास्थ्य मन्त्रालयले गठन गरेको कार्यदलको प्रतिवेदन आउने कार्तिक 18 पछि थप आन्दोलनका कार्यक्रम घोषणा गरिने संघको भनाइ छ। नर्सहरूले आफ्नो श्रमको उचित मूल्य र अधिकारका लागि आन्दोलन गर्न बाध्य भएको बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। खबर। तिहारको समयमा विशेष परिकारका रूपमा प्रयोग गरिने सेलरोटी, अर्सा, अनरसा लगायतको व्यावसायिक रूपमा बिक्री गर्दै आएको इटहरीमा रहेको चन्द्रमा कोसेली तथा मसला उद्योगलाई अहिले भ्याइ नभ्याइ छ। सेलरोटी, अर्सा, अनरसा लगायतका परिकारहरू तिहारलाई लक्षित गरी डिपार्टमेन्ट स्टोरमा तथा व्यक्तिगत रूपमा माग गर्नेहरूको संख्या अधिक रहेका कारण माग पूरा गर्न भ्याइ नभ्याइ भएको हो। कोरोना कालदेखि परिकारहरूको माग वर्षेनी बढिरहेको र माग पुर्याउन आफूहरूलाई गाह्रो भइरहेको सञ्चालकको भनाइ छ।
अगाडिको सालभन्दा अहिलेको साल, अहिलेको सालभन्दा त्यो के जस्तो सालै पछि यसको व्यवसाय कति बढेको मलाई एकदम हम्बे हम्बे परिरहेछ। बजारमा माल पुर्याउनलाई सबै अब डिपार्टमेन्टहरू सबै रिसाइसक्नु भएको छ, कसरी पुर्याउने हो। मलाई अब यहाँ मान्छे थप्दैछु, के गर्दैछु, अझै पनि ग्याप रहेछ, त्यसले गर्दा नि धेरै सपोर्ट गर्छ भन्ने कुरा।
स्थानीय स्तरमा सेलरोटी, अनरसा, खजुरी, अचार, अन्य मसला, फापर पिठो, जौको पिठो लगायतका परिकार उत्पादन गर्दै आएको चन्द्रमा कोसेली उद्योगमा 15 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यो पटक दुबईमा समेत उद्योगले तिहारका कोसेली निर्यात गरेको छ। दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 2 स्थित राजाकोट पर्यटकीय सम्भावना बोकेको ठाउँ भए पनि ओझेलमा परेको छ। यहाँबाट दाङको सम्पूर्ण भूभागसहित सिस्ने हिमाल, पुथा हिमाल, माछा पुछ्रे सहितका विभिन्न हिमालहरू देखिन्छ। त्यति मात्र नभई बबई नदी, राप्ती नदी, बाँकेको विभिन्न भूभागको अवलोकन गर्न सकिन्छ। त्यस्तै विभिन्न वन जङ्गलको पनि अवलोकन गर्न सकिने भएकाले त्यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न थालिएको छ। यहाँ दङ्गीशरण राजाले औलो लाग्दा बस्ने गरेको ठाउँको रूपमा समेत रहेको स्थानीय बताउँछन्। गोल्टाकुरीबाट 5 किलोमिटर पैदल हिँडेपछि राजाकोट पुग्न सकिन्छ। नजिकै कुनै बेला हाट बजार जाँदा रुकुम, सल्यान, रोल्पाका नागरिकले प्रयोग गर्ने तिलकन्या नाका पनि भएकाले पनि यो क्षेत्र पर्यटकीय हिसाबले उत्तम मानिन्छ। सरकारले फागुन 21मा निर्वाचनको मिति घोषणा गरेसँगै गुल्मीमा मतदाता नामावलीमा नाम दर्ता गराउने कार्य उत्साहजनक रूपमा अगाडि बढेको छ। जिल्ला निर्वाचन कार्यालय गुल्मीका अनुसार हालसम्म 1066 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। निर्वाचन कार्यालयको एउटा स्टेसन जिल्ला प्रशासन कार्यालयमा पनि भएकाले नागरिकता र राष्ट्रिय परिचय पत्र बनाएपछि मतदाता नामावलीमा नाम दर्ता गराउने गरेका छन्।
नयाँ उमेर समूहका जेनजीहरू नै हुनुहुन्छ अनि केही चाहिँ पहिला छुटेका या विदेशमा बस्ने बाहिरबाट आउने साथीहरू पनि हुनुहुन्छ। धेरै जसो चाहिँ त्यही 20देखि 25को 30सम्मको साथीहरू चाहिँ हुनुहुन्छ धेरै। मतदाता नामावली सङ्कलन कार्य एकदम तीव्र रूपमा चलिरहेको छ। औसतमा हाम्रो दैनिक लगभग 100को सेरोफेरोमा नयाँ दर्ताहरू भइरहेका छन्।
यो पटक अधिकांश युवा पुस्ताका नागरिकले मतदाता नामावलीमा नाम दर्ता गरेका छन्। जेनजी पुस्ताले फागुन 21मा हुने निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गरेको र निर्वाचनबाट राम्रो व्यक्तिलाई जिताउने सोच बनाएको उनीहरू बताउँछन्।
मैले आज यस गुल्मी जिल्लाबाट आफ्नो परिचय पत्र अनि मतदान पत्र प्राप्त गरेँ। म जेनजीभित्रै पर्ने भएकोले अब आउने चुनावमा चाहिँ राम्रो मान्छेलाई भोट हालेर जिताउन सहयोग गर्नेछु।
निर्वाचन कार्यालयका अनुसार एक जिल्लाको मतदाताले जुनसुकै जिल्लाको निर्वाचन कार्यालय मार्फत मतदाता नामावली दर्ता गराउन सक्नेछन्। 2079को तथ्याङ्क अनुसार जिल्लामा 2,41,037 मतदाता एवं 142 मतदान स्थल र 281 मतदान केन्द्र रहेका छन्। म्याग्दीको रघुगंगा गाउँपालिका भएर बग्ने राहुघाट नदीमा तुदी पावर कम्पनीले एकैसाथ दुईवटा जलविद्युत आयोजना निर्माण गरेको छ। रघुगंगा गाउँपालिकाको 4, 7 र 8 नम्बर ओडाको भूगोलमा निर्माण भएका 84 मेगावाट क्षमताको दुईवटै आयोजनाको विद्युत केन्द्रीय प्रणालीमा जोडिएको हो। रन अफ the river प्रकृतिका दुईवटै आयोजनाबाट उत्पादन भएको विद्युत रघुगंगा गाउँपालिका 3 तिल्केनी चौर स्थित राहुघाट जलविद्युत आयोजनाको स्विचयार्डबाट अस्थायी रूपमा राष्ट्रिय प्रणालीमा जोडिएको हो।
चिमखोला राहुघाट मङ्गले 35.5 मेगावाटको अप स्ट्रिम प्रोजेक्ट छ र यसैको डाउन स्ट्रिमको क्यास्केड प्रोजेक्ट अप्पर राहुघाट प्रोजेक्ट गरेर दुईवटा आयोजना अहिले सञ्चालनमा आइसकेको छन्। करिब 4 वर्ष अगाडि निर्माण सुरुवात भएदेखि 4 वर्षपछि नै राहुघाट मङ्गले चाहिँ हाम्रो यही श्रावण 20 गतेदेखि चाहिँ व्यापारिक उत्पादन सुरु गरिसकेको छ र हाम्रो अप्पर राहुघाट पनि व्यापारिक उत्पादनकै चरणमा रहेको छ।
35.5 मेगावाट क्षमताको चिमखोला राहुघाट मङ्गले र त्यसको क्यास्केडको रूपमा 48.5 मेगावाट क्षमताको अप्पर राहुघाट जलविद्युत आयोजनाको परीक्षण सकिएपछि व्यावसायिक उत्पादन थालिएको कम्पनीले जनाएको छ। 4 वर्षको अवधिमा निर्माण भएका आयोजनाहरू पानीको उपलब्ध स्रोत अनुसार पूर्ण क्षमतामा सञ्चालन गर्न सक्ने अवस्था रहेको छ। चिमखोला मङ्गले राहुघाटको विद्युत गृहबाट निस्कने र चिमखोलाको बगर खोलाको पानी प्रयोग गरेर अप्पर राहुघाटबाट विद्युत उत्पादन गरिएको हो। राहुघाट बेसिनमा 63.5 मेगावाट क्षमताका थप दुईवटा जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा रहेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 मा रहेको भुरुङ तातोपानी कुण्डे रिफ्रेस सेन्टरको रूपमा विकास भएको छ। भुरुङ तातोपानी कुण्ड बेनी जोमसोम सडक भएर मुस्ताङ जाने आउने अन्नपूर्ण चक्रिय र अन्नपूर्ण आधार शिविर जोड्ने मौरिस हर्जोग पद यात्राको थकान मेटाउने थलो बनेको हो। तातो पानीमा शरीर डुबाएर स्नान गरेकाहरूले शारीरिक स्फूर्ति बढेको, थकान मेटिएको, चोटपटकको दुखाइ कम भएको, सुन्निएको बज्रिएको समस्या निको हुने विश्वास गरिन्छ।
हाम्रो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 भुरुङ तातोपानीमा पर्दछ। यसमा यो हाम्रो किनार जाने कोरोना नाका जाने बाटोमा पर्दछ यो हाइवेको छेउमा। यसको विशेषता भनेको चाहिँ तपाईँको छालाको रोग रोगीहरूले प्रायः जान्छ भन्ने छ। त्यसैले उहाँहरू आउनुहुन्छ। मान्छे चाहिँ निकै यहाँ आइरहेका छन्।
चिसो हावापानीबाट आएकाहरू तातो पानीमा स्नान गरेर न्यानो महसुस गर्छन्। पर्यटकीय यामको सुरुवातसँगै काली गण्डकी नदीको किनारमा प्राकृतिक रूपमा निस्कने 55 डिग्री सेल्सियस तातो पानी सङ्कलन गरिएको तलाउ र धारामा स्नान गर्न आउने स्वदेशी तथा विदेशी पर्यटकको चाप बढेको छ। कुण्डमा प्रवेश शुल्क र होटल सञ्चालन गर्न गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 को लागि कर बाहेक 50,01,000मा होटल हट स्प्रिङसँग ठेक्का सम्झौता गरेको छ। नेपालका प्रायजसो ग्रामीण क्षेत्रका युवाहरू रोजगारीको लागि विदेशिन बाध्य छन्, तर देशभरि सबैभन्दा बढी मानिस वैदेशिक रोजगारीमा जाने जिल्ला भनेको धनुषा बनेको छ। आर्थिक सङ्कट, स्थानीय रोजगारीको अभाव र सामाजिक प्रतिष्ठाको चाहनाले धनुषाका युवालाई परदेशिन बाध्य बनाएको छ।
सहरमा वा गाउँकै थातथलोमा पक्की घर बनाउने सपना, बाल बच्चालाई अंग्रेजी माध्यमका निजी विद्यालयमा पढाउने लक्ष्य र गाउँमा प्रतिष्ठा बढाउने चाहना, यी सबै पूरा गर्ने सहज उपायका रूपमा वैदेशिक रोजगारी अब धनुषाका युवाको पहिलो रोजाई बनेको छ। तर यो आकर्षण मात्र होइन, बाध्यता पनि हो। देशभरिमै सबैभन्दा बढी संख्यामा वैदेशिक रोजगारमा जाने धनुषाका युवासँग स्थानीय रोजगारीका अवसर छैनन्। कृषिमा निर्भर जिल्लाको अर्थतन्त्र कमजोर बन्दै गएको छ। आर्थिक वर्ष 2080-81मा 39,107 जना धनुषाबाट वैदेशिक रोजगारीमा गए। यो संख्या वैदेशिक रोजगारीमा जाने देशका 77 जिल्ला मध्ये सबैभन्दा बढी हो। वर्षा प्रणालीमा आएको असन्तुलन, बाढी डुबानले कृषियोग्य जमिन मरुभूमि बन्न थालेको छ। जग्गाको खण्डीकरण र श्रमिकको अभावले खेतबारी बाँझा छन्। सरकारको सुस्त प्रयासका कारण खेती किसानी आधुनिकीकरण हुन सकेको छैन। स्थानीय समाजसेवी एकपटक ऋण खोज्ने धपेडी अनि नियमित आम्दानी भन्ने सोचका कारण पनि गाउँघरमै उद्यम गर्ने जोखिम मोल्न युवा तयार नभएको बताउँछन्।
आफ्नै देशमा बसेर राम्रो काम गर्न नचाहने एउटा वातावरण जो बनिरहेको छ त्यसलाई निरुत्साहित गर्ने काम चाहिँ सरकारले गरिदिनु पर्ने हो। उद्योग व्यवस्थाहरूको स्थापना कसरी हुन्छ त्योतर्फ ध्यान दिनुपर्ने, रोजगारी कसरी सृजना गर्न सकिन्छ, कसरी एउटा मानसिक रूपमा तयार गर्न सकिन्छ युवालाई कि विदेश पलायन हुन नसकोस्, कसरी आफ्नै देशमा रोजगारको प्रवर्धन हुन सक्छ, त्यसतर्फ सबै सरकारले काम गर्न नसकेको कुराले गर्दाखेरि युवाहरू यसरी पलायन भइरहेको छ।
गाउँमा सानातिना व्यवसाय वा नोकरी गरेर जीवनमा उँभो लाग्ने सम्भावना नदेख्दा युवाको नजर विदेशतर्फ केन्द्रित छ। त्यसलाई सफलताको मापन अब वैदेशिक आम्दानीबाटै भन्ने स्थानीयको बुझाइले अझ बलियो बनाएको छ। विदेशमा श्रम, सिप र समय खर्च गर्ने युवाका लागि जिल्लामै रोजगार पाउने ठाउँ सीमित रहेको र सङ्गठित क्षेत्रमा काम पाउन मुस्किल र असङ्गठित क्षेत्रमा स्थायित्व नभएको उद्योग वाणिज्य संघ मध्य प्रदेशको ठम्याइ छ।
उद्योगमा लगानी गर्ने र निजी क्षेत्रले अन्य कुरामा लगानी गर्ने जुन वातावरण डिसिप्लिन एउटा अनुशासन हुनुपर्छ, त्यो कमी देखिरहेको छ। अहिले भर्खरै जुन राष्ट्रमा जुन आन्दोलन जेएनजीको नाममा जुन आन्दोलन भयो, त्यो आन्दोलनमा पनि निजी क्षेत्र सुरक्षित रहेन र लगानी गर्नलाई वातावरण चाहिँ सरकारले दिन सक्नुपर्छ।
परदेशमा कमाएर युवाले घर पठाउने रेमिट्यान्सले स्थानीय अर्थतन्त्र चलाएको छ। गाउँका घरहरू पक्की बनेका छन्, बजारमा उपभोग बढेको छ, तर उत्पादकता घटेको छ। धनुषाका गाउँहरूमा उपभोगमुखी समृद्धि त देखिन्छ, तर रोजगारीमुखी विकास अझै ओझेलमा छ।
अहिले गाउँ गाउँमा सिंहदरबारको नारा त दियो, तर तदनुकूल उत्पादनलाई प्रायोरिटी दिने गरी रोजगार वा स्वरोजगार दुईटैको अवसर सृजना हुने गरी लगानी प्रवर्धन गर्ने जुन प्रवृत्ति हो, त्यो प्रवृत्ति देखा नपरेको कारणले रोजगार हुन सकेन, बढ्न सकेन।
परदेशी बन्ने यो बाध्यता कहिलेसम्म? धनुषाका युवाले आफ्नै माटोमा श्रम र सिप प्रयोग गर्न पाउने अवस्था कहिले आउला भन्ने प्रश्नको उत्तरसँगै यसका लागि आवश्यक योजनाको पर्खाइमा छ धनुषा।
विस्तारको क्रममा रहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक सहज बन्दै गएको छ। सडकको 113 किलोमिटर खण्डमध्ये दाउन्ने बाहेकका अन्य स्थानमा राजमार्ग सहज बनेको नारायणगढ बुटोल सडक योजनाले जनाएको छ। योजनाको पूर्वी खण्डका अनुसार हाल सडकको विभिन्न 11 स्थानमा सडक विस्तारको काम भइरहेको छ। दाउन्नेको पूर्वी खण्डमा करिब 2 किलोमिटर र पश्चिम खण्डमा करिब 5 किलोमिटर बाहेक सबै क्षेत्रमा यातायात सहज भएको बताइन्छ। दाउन्ने खण्डमा पनि धुलो हटाएर राजमार्गलाई सहज पारिएको भन्दै अहिले विभिन्न पुल सञ्चालनको तयारी, सर्भिस लेन कालोपत्रे, राजमार्ग कालोपत्रे गर्ने लगायतको काम भइरहेको छ। यस खण्डमा निर्माण हुने साना 22 तथा ठूला 12 मध्ये अरुण खोला र चोरमाराका दुईवटा ठूला पुल बाहेकका सबै पुल निर्माण पूरा भइसकेको खनालको भनाइ छ। एकतर्फी कालोपत्रे सकिएको ठाउँमा अर्कोतर्फी कालोपत्रे तथा दुवैतर्फ कालोपत्र भएको स्थानमा सर्भिस लेन बनाउन सडकको बीचमा डिभाइडर निर्माण गर्ने, सडक बिग्रिएको स्थानमा सहज बनाउने काम भइरहेको बताइन्छ। तिहार लागेसँगै दाङमा सयपत्री फूलको बजारमा चहल पहल बढेको छ, तर फूलको अभावले उपभोक्ताहरू मारमा परेका छन्। मागको तुलनामा आधा मात्र उत्पादन भएपछि किसान र व्यापारी दुवै चिन्तित छन्।
दाङका खेतबारी अहिले रंगीन फूलका बोटहरूले ढाकिएका छन्। तिहार आउँदै गर्दा सयपत्री र मखमली फूलको माग एक्कासी बढेको छ, तर उत्पादन भने चाहिने भन्दा आधा मात्र भएको व्यवसायीहरूको भनाइ छ। तुलसीपुरमा मात्रै करिब 30 क्विन्टल सयपत्री फूल आवश्यक रहेको अनुमान छ, तर हालसम्म करिब 10 क्विन्टल मात्र फूल बजारमा पुगेको छ। अघिल्लो वर्ष धेरै किसानले फूलखेती गरे पनि यो वर्ष आकर्षण घटेपछि उत्पादन घटेको हो। तुलसीपुर 8 असवाराका कोमल बहादुर ओली यसपटक पनि करिब 10 कट्ठा जग्गामा फूलखेती गर्दैछन्। गत वर्षभन्दा यो वर्ष फूलको माग दोब्बर भएको उनी बताउँछन्।
अहिले फुलखेती हामीले तपाईँको यहाँ 10 कट्ठा, अर्को ठाउँमा हाम्रो 8 कट्ठा छ। अहिले माग चाहिँ तपाईँको गत वर्षभन्दा धेरै माग छ र अहिले चाहिँ अब उपभोक्ताको माग अनुसार फुल अलि पुऱ्याउन अलिक गाह्रो नै छ।
गत वर्षको तुलनामा यसपटक माग धेरै छ। उत्पादन घटेकाले बजारमा फूलको मूल्य पनि बढेको ओलीको भनाइ छ। त्यस्तै तुलसीपुरकै गणेश भण्डारी पछिल्ला 4 वर्षदेखि तिहार लक्षित फूलखेती गर्दै आएका छन्। प्लास्टिकजन्य कृत्रिम फूलमा रोक लगाएपछि आफू जस्ता किसानलाई राहत भएको उनको भनाइ छ।
गत वर्षको माहौलमा र योभन्दा अगाडि 5 वर्षमा फुल खेती गर्दै गर्दाखेरिको अवस्था हेर्दाखेरि अहिले फुलको अवस्था एकदमै बजारमा चाहिँ उत्पादन कम छ। त्यसले गर्दा हामीलाई उत्पादन र फुललाई चाहिँ पुगाउनको लागि एकदमै गाह्रो भइरहेको छ। मैले हिजो र अस्तिको 2 दिनको सेरफेरमा आज 3 गतेको हेर्दाखेरि मैले झन्डै झन्डै 3 क्विन्टल फुल बजारमा पठाइसकेको छु र हामीसँग उत्पादन भएको भनेको 4.5 देखि 5 क्विन्टल उत्पादन हुन्छ भन्ने आकलन गरेका थियौँ। त्यो अनुसारको 3 क्विन्टल फुल हामीले पठाइसकेपछि अब रहेको 2 क्विन्टल छ र हामीले फुल उत्पादन गरेको बजारमा लग्नको लागि एकदमै समस्या भइरहेको छ। उहाँले फुल खोजेको अनुसार हामीले फुल दिन सक्ने अवस्था अहिले न्यूनतम हुँदै गएको छ।
फूल खेती राम्रो पेसा हो, तर बजार मूल्य कहिले घट्ने र कहिले बढ्ने त्यसले जोखिम बढाउने गर्छ। किसानले उचित मूल्य नपाउँदा र वितरण प्रणाली असङ्गठित हुँदा फूल उत्पादन घटेको बताइन्छ। व्यवसायीहरूका अनुसार खेती गर्ने जोखिम र बजारमा अनिश्चितताका कारण धेरै किसान वैकल्पिक व्यवसायतर्फ फर्किएका छन्। तिहार नजिकिँदै गर्दा फूलको माग अझ बढ्ने अनुमान छ, तर स्थानीय उत्पादनले माग धान्न नसक्दा बजारमा भारतबाट फूल आयात गर्ने तयारी पनि सुरु भएको छ। स्थानीय किसानका लागि प्रोत्साहन र बजारको सुनिश्चितता नहुँदासम्म दाङमा फूल खेती विस्तार हुने सम्भावना न्यून देखिन्छ। माग बढ्दै उत्पादन घट्दा उपभोक्ता महँगो फूल किन्न बाध्य छन् र किसान अझै जोखिममा छन्। स्थानीय उत्पादनलाई संरक्षण गर्न नीतिगत कदम नचालिए फूल बजारमा विदेशी निर्भरता झन बढ्ने देखिन्छ।
अबको पालो एभिन्युज एट बिजनेस। यस वर्षको धनतेरसका दिन 80 किलो सुन, 1500 किलो चाँदी र करिब 41,000 थान चाँदीका सिक्का बिक्री भएको छ। मूल्यले कीर्तिमानी कायम गरेका दिन 80 किलो सुन बिक्री भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। धनतेरसको दिन सुनको मूल्य तोलाको 2,58,000 तोकिएको थियो। योभन्दा गहना खरिद गर्दा करिब 12 देखि 15% बढी मूल्य तिर्नुपर्छ। महासंघका अनुसार करिब 41,000 थान चाँदीका सिक्का बिक्री भएको छ। यस वर्ष राष्ट्र बैंकले असर्फी बिक्री गरेको थिएन। चाँदीका सिक्का मात्र बिक्रीमा राख्दा 41,000 थान सिक्का बिक्री भएको राष्ट्र बैंकले जनाएको छ। सुनका सिक्का नभएपछि राष्ट्र बैंकले रुपैयाँ 1 र 2 का सामान्य र चाँदीको सिक्का असोज 31 सम्म बिक्री गरेको थियो। ती सिक्कालाई मेडालियन र स्मारिका नाम दिएको छ। ती सिक्का चाँदी र कि प्रोनिकल अर्थात् तामा र निकल मिश्रण गरिएकोबाट पनि बनाइएका हुन्। मेडालियनमा आभूषण, सजावट, धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदा अङ्कित गरिन्छ। सुनसरीको धरान बजारमा तिहारका सामग्री खरिद गर्न दिदीबहिनीको भिड बढेको छ। जेनजीको आन्दोलन पश्चात तङ्ग्रिँदै गएको व्यापार व्यवसाय तिहारमा भने ह्वात्तै बढेको छ। महँगो वा सस्तो जे जस्तो भए पनि खुलेर उमङ्गका साथ तिहार मनाउने सोचमा सर्वसाधारण रहेका छन्।
ठिक ठिकै छ, साह्रै महँगो पनि छैन, साह्रै सस्तो पनि छैन, सदाकै जस्तो हो।
महँगो सस्तो ठिक ठिकै छ दोकानको सामान चाहिँ, सब्जी चाहिँ महँगो छ।
समय अनुसार त हो जे पनि, समय अनुसार अब बढेको छ जे पनि, अब त्यो सामान पनि बढिहाल्छ नि होइन।
महँगै छ,
राम्रै छ।
विगतमा सुनसान रहेका सडक पेटीमा तिहारका समयमा प्रयोग गरिने भाइटिकाका सामग्री लगायतले ढाकिएका छन्। अन्य समयमा भन्दा तिहारमा व्यापार व्यवसाय गर्ने संख्या बढ्ने भएकाले खासै नाफा नहुने व्यापारीको भनाइ छ।
यो यतैको हो, नाङ्लो चलिरहेछ। 220ले बेच्ने हो। हजुर। 100वटा जति लिएको, त्यही 40वटा जति बिक्री भयो होला। ठिकै ठिकै भइरहेछ, पोहोर जस्तो भएन। कम्पिटिसन धेरै छ नि त यहाँ मेरो, पहिला म एक्लै थिएँ। हो।
यता व्यापारीहरूको छाता संगठन सुनसरी उद्योग वाणिज्य संघले भने चाडपर्वको समयमा हुने कालोबजारीलाई नियन्त्रण गर्न स्थानीय सरकार धरान उपमहानगरपालिकासँग समन्वय गरेर अनुगमनलाई निरन्तरता दिँदै आएको बताएको छ।
हामीले बजारको अनुगमनको सिलसिलामा चाहिँ हामी नगरपालिका र हामीले समन्वय गरेर चाहिँ बजार अनुगमन गरेका छौँ होइन। बजारमा के छ, बजार सचेत गराउने व्यापारीहरूलाई यो आफ्नो परल मूल्य रेट आफ्नो हेरेर बिक्री गर्नुहोस् तपाईँहरू, तर आफ्नो नापतौल पनि ठिक गरेर राख्नुहोस् होइन। उहाँहरूलाई हामी सचेत गराएका छौँ। हामीले उसमा कहीँ समस्या आयो भने हामी समन्वय गरेका छौँ।
बजार मूल्य बढी बिक्री गरेको पाइएमा, तौलमा ठगी गरिएको पाइएमा र म्याद गुज्रिएका सामग्री बिक्री वितरण भएको पाइएमा तुरुन्त कारबाहीको प्रक्रिया समेत अगाडि बढाउँदै आएको संघको भनाइ छ। अबको पालो कृषि खबर।
बाँदरको बढ्दो उपद्रवका कारण भोजपुरका किसान समय अगावै सुन्तला टिप्न बाध्य भएका छन्। पछिल्ला वर्षहरूमा बाँदरको संख्यामा उल्लेख्य वृद्धि भएपछि बगैँचामा क्षति बढ्दै गएपछि किसान समस्यामा परेका हुन्। बाँदरको हुल आएर सबै सुन्तला, अम्बा, एभोकाडो लगायतका फल टिपेर खाने गरेको स्थानीयको भनाइ छ। कतिपय बोटै भाँचेर नोक्सान पुर्याउने गरेको छ। बाँदरको हुल दिनभर खेतबारी र बगैँचामा आउने भएकाले किसानलाई खेतीपाती जोगाउन निकै कठिन भएको छ।
फलफुल फल्छ, समयसम्म पाक्न पाइँदैन, आधी बिचमै टिप्नुपर्छ। यो समस्या बाँदरको ठुलो भयो, त्यो भएर हामीले बिचमै कलिलो सुन्तला अब यी मङ्सिर पुसमा माघ फागुनतिर टिप्ने सुन्तला चाहिँ अहिले कार्तिककै दिनमा टिप्नु पर्दैछ। अब यो किसानको समस्या कसले बुझ्ने नै, हामीलाई मात्रै थाहा छ यो मार्का, अरू कसैले बुझ्दैन। त्यस्तो भएर चाहिँ यो बाध्यताले नै टिप्नु परेको हो।
भोजपुरको मुख्य नगदे बालीका रूपमा पहिचान भएको सुन्तला खेतीमा पछिल्ला वर्षहरूमा धेरै किसानहरू आबद्ध छन्। समय अगावै सुन्तला टिप्नु पर्दा बजार मूल्य घट्ने र आम्दानीमा समेत असर पर्ने उनीहरूको गुनासो छ। बाँदर नियन्त्रणको लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने किसानको माग छ। बाँदरको समस्याका कारण मङ्सिर पुस महिनामा टिपिने सुन्तला असोज कार्तिकमै टिप्नुपर्ने अवस्था आएको किसानहरूको गुनासो छ। भोजपुरको पौवा दुङमा गाउँपालिकामा भइरहेको व्यावसायिक अकबरी खुर्सानी खेती अहिले देशभरका किसान र कृषि विज्ञका लागि सिकाइ तथा अध्ययन केन्द्र बन्दै गएको छ। यहाँका किसानले खुर्सानी खेतीबाट लिएको उल्लेखनीय आम्दानी र अपनाएको प्रविधिले अन्य जिल्लाका किसानलाई आकर्षित गर्न थालेको हो। पौवा दुङमामा धेरै मात्रामा खुर्सानीको खेती भइरहेकाले आवश्यक जानकारी लिन विभिन्न ठाउँबाट मानिसहरू पुग्ने गरेका छन्।
अहिले चाहिँ यसको परिणाम चाहिँ केही वर्ष यता 4-5 वर्ष यता चाहिँ एउटा राम्रो मात्रामा देखिन आएको पाइन्छ। अब क्षेत्रफलकै हिसाबले पनि हेर्दाखेरि नेपालमा सबैभन्दा बढी क्षेत्रफलमा अकबरे खोर्सानी खेती काहीँ छ भने त्यो पौवादुङमा गाउँपालिकामा छ।
सम्भवतः यो कोशी प्रदेशकै यो नमुना होला भन्ने लागेको छ हामीलाई र हामीले पनि यहाँबाट चाहिँ केही कुराहरू सिकेर जाने। अब यसको उत्पादनमा आइपर्ने समस्या, बजारीकरणका कुराहरूदेखि लिएर अन्य यससँग सम्बन्धित विविध क्षेत्रहरूलाई चाहिँ समेटेर हामीले चाहिँ एउटा अध्ययन अवलोकन भ्रमण गरेका छौँ।
बिरुवा कसरी लगाउनेदेखि लिएर हेर्ने हो भनेदेखि बिरुवा कसरी लगाउने र त्यो हरेक त्यसको चरणबद्ध रूपमा बिउ फल उत्पादन हुँदासम्म या खोर्सानी उत्पादन भएर बजारमा पुर्याउँदासम्मका हरेक स्टेजहरूमा गर्नुपर्ने कुरा र सहजीकरणका कुराहरू पनि यहाँबाट हामीले सिक्ने मौका पायौँ। त्यसको लागि हामी पालिकाप्रति पनि आभार प्रकट गर्न चाहन्छौँ।
खुर्सानी खेतीको अध्ययन, अवलोकन र आवश्यक जानकारी लिन देशका विभिन्न ठाउँबाट किसान र कृषि विज्ञ पुग्ने गरेका छन्। पौवादुङमा गाउँपालिकाले किसानलाई प्रोत्साहन गरेपछि यहाँ अधिकांश किसान व्यावसायिक खुर्सानी खेतीमा लागेका छन्। पौवादुङमा करिब 400 हेक्टरमा खुर्सानीको खेती हुने गरेको गाउँपालिकाले जनाएको छ। गत वर्ष मात्र खुर्सानी बिक्रीबाट 18 करोड आम्दानी भएको गाउँपालिकाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितापछि मैत्रीपूर्ण फुटबल पनि खेल्ने भएको छ। भारतको शिलोङमा नेपाल, भारत र इरानबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हुनेछ। सुरुमा भारतसँग सिलगढीमा मैत्रीपूर्ण खेल हुने भनिए पनि पछि इरानसहित शिलोङमा त्रिदेशीय मैत्रीपूर्ण खेल हुने भएको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। नेपालले कार्तिक 7 गते इरान र कार्तिक 10 गते भारतसँग मैत्रीपूर्ण खेल खेल्ने तय भएको छ। त्यसपछि नेपाल र भारतबीच कार्तिक 13 गते मैत्रीपूर्ण खेल हुनेछ। नेपाल र भारतबीच कार्तिक 13 गते हुने पछिको खेल फिफा इन्डोभित्रको नभए पनि त्रिदेशीय मैत्रीपूर्ण खेल भने फिफा विन्डो अन्तर्गतको रहेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी परिसर किर्तिपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका फ्लाइट लाइटमा बत्ती बलेको छ। सोमबार साँझ लक्ष्मी पूजाको दिन क्रिकेट मैदानका 6 मध्ये 4वटा फ्लड लाइटमा बत्ती बालिएको हो। 4वटा हाइमास्ट पोलबाट बत्ती बलेपछि त्रिवी क्रिकेट मैदान लक्ष्मी पूजाको राति झलमल्ल देखिएको थियो। आइतबार मात्रै मैदानमा फ्लड लाइटका 6वटै टावर ठडाइएको हो। निर्माण व्यवसायीले एक दिनमै 2वटा पोल उठाएपछि 6वटै पोल ठडाउने काम भएको थियो। रङ्गशालामा 45 मिटर तथा 60 मिटर अग्ला 6वटा 30-30 टनका हाइमास्ट लाइट जडान गरिएको छ। अबको पालो खास खास खबर। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारले निर्वाचनको वातावरण बनाए पार्टी सहभागी हुने बताएका छन्। आज सुर्खेतमा आयोजित पूर्व पार्टी सभापति गोविन्द बहादुर मल्लको 13औं पुण्यतिथिमा आयोजित कार्यक्रममा उनले सो कुरा व्यक्त गरेका हुन्। शोले लगायत फिल्ममा काम गरेका बलिउडका चर्चित अभिनेता गोवर्धन असरानीको 84 वर्षको उमेरमा निधन भएको छ। 4 दिनदेखि अस्पताल भर्ना भएका उनको मुम्बईको जुहू स्थित आरोग्य निधि अस्पतालमा मृत्यु भएको हो। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध भ्रम फैलाइएको आरोपमा प्रहरीको साइबर ब्युरोले अधिवक्ता स्वागत नेपाललाई बयानको लागि बोलाएको छ। अधिवक्ता नेपालले आफूलाई प्रहरीले सोमबार फोन गरेर साइबर ब्युरोमा आउन आग्रह गरेको जानकारी दिएका हुन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जले आन्तरिक तथा बाह्य पर्यटकको लागि जंगल सफारी रुट कायम गरेको छ। वर्षातको मौसम हटेसँगै मजगाउँ, बर्कौला, शुक्लाफाँट, सिंहपुर, रानीताल, बाबाताल हुँदै पुनः मजगाउँसम्मको रुट पर्यटकको लागि कायम गरिएको हो। नेपाली खाना प्रवर्धन अभियानको संयोजनमा काठमाडौँमा सेफहरूबीच सेलरोटी पकाउने प्रतियोगिता सम्पन्न भएको छ। अनामनगरमा भएको प्रतियोगितामा तिहार पर्व मनाउन सेफहरूले मौलिक देउसी भैलो खेलेका छन्। बारा र पर्साको हैजा प्रभावित क्षेत्रका लक्षित जनसङ्ख्याको 85%ले हैजा विरुद्धको खोप लिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सञ्चालन गरेको खोप अभियान अन्तर्गत पर्सामा 84 र बारामा 87%ले खोप लिएका हुन्। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 2 आयुर्वेदिक टोलमा 108 शिवलिङ्ग स्थापनाको काम अघि बढेको छ। 108 शिवलिङ्ग स्थापना र आध्यात्मिक ध्यान केन्द्र स्थापनाका माध्यमबाट पर्यटकीय क्षेत्र बनाउने उद्देश्यले शिवलिङ्ग स्थापना गर्न कार्तिक 14 गतेबाट पुराण समेत हुने भएको छ। आज सबै प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा फाटाफुट्टा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:08 भए भने सूर्यास्त साँझ 5:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।